मान्ने। अब भन्नुहोस् त, उनीहरू कम्युनिस्ट पार्टीका नेता हुन् कि शेरबहादुर देउवाका कार्यकर्ता हुन्? मिलेर आए हुन्छ। पाँचले पुग्दैन भने अरू थपेर हुन्छ। नेकपा एमाले एक्लै सामना गर्नका लागि तयार छ। सिंहदरबारमा बसेर गठबन्धनको कुरा गरेर जनताको अभिमतलाई खण्डित गर्न खोज्नेहरूको समय समाप्त हुँदैछ भन्ने कुराको संकेत 11 गतेबाटै आरम्भ हुँदैछ। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अवरोध सिर्जना गर्न थाले। वामपन्थलाई दिएको जनादेशलाई लगेर शेरबहादुर देउवाको पाउमा चढाउने धृष्टता गर्न थाले। त्यसपछि हामीले अठोट गर्यौं, संकल्प गर्यौं, जनताको जनादेश खण्डित हुन्छ भने फेरि जनतामा जानुपर्छ, नयाँ जनादेश लिनुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटन गर्यौं। हामीमाथि आरोप लगाइयो, रङ बदल्नेहरूलाई, कुरा बदल्नेहरूलाई छेपारे प्रवृत्ति भन्ने गरिन्छ। तर म तपाईँलाई सुनाउन चाहन्छु, यदि छेपाराले कुनै कुरा बुझ्थ्यो भने पुष्पकमल दाहाल प्रचण्डलाई हेरेर उनका कुरा सुनेर लजाउँथ्यो होला। उनले नयाँ जनादेशको कुरा गर्दाखेरि अग्रगामी हुने, हामीले नयाँ जनादेशको कुरा गर्दाखेरि प्रतिगामी हुने हुन्छ लोकतन्त्रमा। कम्युनिस्ट पार्टीको नेता हुने, कम्युनिस्ट पार्टीमाथि बिग्रा पैदा गर्ने र कम्युनिस्ट पार्टीलाई जनताले दिएको जनादेश शेरबहादुरका पाउमा चढाउने काम गर्दाखेरि संसद विघटन गर्न नमिल्ने, जसले सम्झौताका लागि पलकपी दिएको थियो ऊ स्वयं आफैले अस्वीकार गर्ने खालको काम गरे प्रचण्डको आदेशमा। त्यसपछि अग्नि सापकोटाले पनि टेबल गर्न अस्वीकार गरे, भने राष्ट्रिय सहमति नभइकन म टेबल गर्न सक्दिनँ। होइन, काङ्ग्रेसले न्यु खोज्यो भने त हामी एमालेसँग मिल्न सक्छौँ। कस्तो कुरा हो? एकातिर भनिँदैछ केपी ओलीलाई पुगेको छैन, दनक देखाइदिन्छ भन्ने, अर्कोतिर काङ्ग्रेसले न्यु खोज्यो भने केपी ओलीसँग मिल्छ भन्ने। सडक पेटी भत्काइयो, प्रहरीमाथि ढुङ्गा मुढा गरियो, यस्तो प्रकारको स्थिति सिर्जना गरियो कि संसदभित्र यो मुलुकमाथि घात गर्ने काम भइरहेको छ भन्ने कुराको सन्देश दिने काम भयो, रमिता देखाइयो। तर त्यसको 2 दिन पछाडि तिनै पार्टीका नेताहरू लाइन लागेर एमसीसीलाई पास गर्ने भूमिका खेले। यसले के बताउँछ? संसदको कुरा हो, सरकारको कर्तव्य हो। अघिल्लो सरकारले गरेको सम्झौतालाई हामी टेबल गर्छौँ, तर सभामुखले टेबल गर्न अस्वीकार गरे प्रचण्डको आदेशमा। कृष्णबहादुर महनाले टेबल गर्न अस्वीकार गरे, जसले सम्झौताका लागि पलकपी दिएको थियो ऊ स्वयं आफैले अस्वीकार गर्ने खालको काम गरे प्रचण्डको आदेशमा। त्यसपछि अग्नि सापकोटाले पनि टेबल गर्न अस्वीकार गरे, भने राष्ट्रिय सहमति नभइकन म टेबल गर्न सक्दिनँ, बरु म झुन्डिन तयार छु, टेबल गर्दिनँ। तपाईँ हामी सबैले सुन्यौँ। तर आज के भयो? जब शेरबहादुर देउवाले सरकारमा बस्ने कि सहयोग गर्ने भनेर प्रश्न तेर्स्याए, प्रचण्डले आदेश दिए अग्नि सापकोटालाई टेबल गर, टेबल गरे। अर्को एउटा गाई जात्रा सुरु भयो। सभामुखलाई टेबल गर्न लगाए, कार्यकर्तालाई सडकमा उपद्रव गर्न लगाए, सडकमा रमिता सुरु भयो, रेलिङ भाँचियो, सडक पेटी भत्काइयो, प्रहरीमाथि ढुङ्गा मुढा गरियो। यस्तो प्रकारको स्थिति सिर्जना गरियो कि संसदभित्र यो मुलुकमाथि घात गर्ने काम भइरहेको छ भन्ने कुराको सन्देश दिने काम भयो, रमिता देखाइयो। तर त्यसको 2 दिन पछाडि तिनै पार्टीका नेताहरू लाइन लागेर एमसीसीलाई पास गर्ने भूमिका खेले। यसले के बताउँछ? पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल आफ्नो पार्टीको अध्यक्षले निर्देशन दिँदाखेरि अस्वीकार गर्ने, केपी ओलीले निर्देशन दिँदाखेरि अस्वीकार गर्ने, त्यही निर्देशन शेरबहादुर देउवाले दिँदाखेरि फुरुक्क मान्ने। अब भन्नुहोस् त, उनीहरू कम्युनिस्ट पार्टीका नेता हुन् कि शेरबहादुर देउवाका कार्यकर्ता हुन्? इतिहासले पुष्टि गरेन। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि नेकपाको समयमा जे केपी ओलीलाई केन्द्रबिन्दुमा राखेर प्रहार गर्ने काम जे भएको थियो त्यसको मकसद के थियो? अर्कै थियो। पार्टी निर्माण थिएन, राष्ट्र निर्माण थिएन। यो सच्चाइलाई तपाईँ हामी सबैले बुझ्नु जरुरी छ। यो सच्चाइलाई जनताका बीचमा लिएर जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेकपाको समयमा गरिएका उपद्रवहरूको कुराकानी गर्दाखेरि अर्को एउटा उपद्रवको सम्झना हुन्छ। जब हामीले जनताले दिएको जनादेश खण्डित भइसकेपछि फेरि जनतामा जानुपर्छ भन्ने मान्यता राख्यौँ, किनकि हामी गएको चुनावमा एउटै चुनावी घोषणा पत्रबाट चुनाव लड्दाखेरि हामीले जनताका बीचमा कबुल गरेका थियौँ, हामी मिलेर आएका छौँ, हामी एउटै कम्युनिस्ट पार्टी निर्माण गर्छौँ, 5 वर्षसम्म चल्ने दिगो सरकार दिन्छौँ, सरकारका माध्यमबाट विकास र समृद्धिको अभियानको नेतृत्व गर्छौँ र मुलुकलाई समाजवादतर्फको दिशामा अगाडि बढाउँछौँ। यो यात्रामा जब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अवरोध सिर्जना गर्न थाले, वामपन्थलाई दिएको जनादेशलाई लगेर शेरबहादुर देउवाको पाउमा चढाउने धृष्टता गर्न थाले, त्यसपछि हामीले अठोट गर्यौँ, सङ्कल्प गर्यौँ, जनताको जनादेश खण्डित हुन्छ भने फेरि जनतामा जानुपर्छ, नयाँ जनादेश दिनुपर्छ भनेर हामीले प्रतिनिधि सभा विघटन गर्यौँ। हामी माथि आरोप लगाइयो। के आरोप लगाइयो त भन्दाखेरि संविधान विरोधी, प्रतिगामी भनियो। तपाईँहरू सबैले सुन्नुभयो। तर आज के भयो? जब हामीले वैशाखमा चुनाव गर्ने कुरा गर्यौँ, स्थानीय तहको चुनाव, पुष्पकमल दाहाल प्रचण्डले फुसुक्क सत्ता गठबन्धनको बैठकमा प्रस्ताव राखे। के राखे? वैशाखमा स्थानीय चुनाव होइन, यो स्थानीय चुनाव बरु 6 महिना पर सारौँ, वैशाखमा प्रतिनिधि सभाको चुनाव गरौँ। वैशाखमा प्रतिनिधि सभाको चुनाव गर्नुको अर्थ अर्ली इलेक्सन होइन, नयाँ जनादेश होइन। उनले नयाँ जनादेशको कुरा गर्दाखेरि अग्रगामी हुने, हामीले नयाँ जनादेशको कुरा गर्दाखेरि प्रतिगामी हुने हुन्छ लोकतन्त्रमा। त्यस अर्थमा उनीहरूले हामीमाथि जे आरोप लगाए त्यो आरोप उनीहरू स्वयं आफैले खण्डित गरेका छन्। अस्ति माधव नेपालको कुरा सुन्नुभयो कि भएन? संसदमा नारा लगाइरहने, भत्ता खाइरहने हो भने संसद भङ्ग गर्दै हुन्छ। सुन्नुभयो नि? कम्युनिस्ट पार्टीको नेता हुने, कम्युनिस्ट पार्टीमाथि बिग्रा पैदा गर्ने र कम्युनिस्ट पार्टीलाई जनताले दिएको जनादेश शेरबहादुरका पाउमा चढाउने काम गर्दाखेरि संसद विघटन गर्न नमिल्ने? उनका लागि अनुशासनको डन्डा बर्साउँदाखेरि उनलाई संसद विघटन गर्ने उपाय सुन्नको रहेछ। राष्ट्रमाथि घात गर्न खोज्दाखेरि, लोकतन्त्रमाथि घात गर्न खोज्दाखेरि जनतामा जान्छौँ भन्ने कुरा के लोकतान्त्रिक हुन सक्छ? हामीले गरेको त्यही हो भन्ने कुरालाई हामीले जनताका बीचमा लिएर जान सक्नुपर्छ। हामीले सांसदहरूले गल्ती गरे, जनताका बीचमा आएका छौँ, गल्ती गर्नेलाई सजाय देऊ भन्नका लागि हामीले नयाँ चुनावको कुरा गरेका थियौँ भन्ने कुरा सगौरव रूपमा भन्ने सामर्थ्य राख्नुपर्छ। हामीले कुनै अपराध गरे होइन, जनताको पक्षमा, जनताको अधिकारका पक्षमा, जनताको भर्डीका पक्षमा हामीले उभ्याएका हौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। कतिपयले भन्ने गर्छन्, होइन संसदले त पुनर्स्थापित गर्यो नि, गर्यो संसदले, के अरे सर्वोच्च अदालतले पुनर्स्थापित गर्यो संसदलाई, हामीलाई थाहा छ, हामीले मान्यौँ पनि। तर सर्वोच्च अदालतले पुनर्स्थापित गर्दा के गर्यो? जगजाहेर छ, सँगै मिलेर जान्छ, एमालेलाई देखाइदिन्छ। म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि मिलेर आए हुन्छ, पाँचले पुग्दैन भने अरू थपे हुन्छ। नेकपा एमाले एक्लै सामना गर्नका लागि तयार छ, यो फौज त्यही सामना गर्नका लागि जुटेको छ भन्ने कुरा सबैले बुझे हुन्छ। यो त एउटा कास्टिङ मात्रै हो। 11 गते स्थानीय तहको निर्वाचनको मनोनयनको दिन देशैभरिका निर्वाचन केन्द्रहरूमा तपाईहरुले उर्लेको भिड देख्नुहुनेछ। त्यसपछि यो युग कसको हो भन्ने कुरा जनताले बताइदिनेछन्। सिंहदरबारमा बसेर गठबन्धनको कुरा गरेर जनता संकेत 11 गतेबाटै आरम्भ हुनेछ। र म तपाईँलाई भन्न चाहन्छु, त्यो 11 गतेका दिन तपाईँहरू आफ्नो आफ्नो जिल्लामा, आफ्नो आफ्नो पालिकामा पुग्नुहुनेछ र एउटा सन्देश दिनुहुनेछ, अबको समय कुन दिशातिर जाँदैछ, समयले के कुरा खोज्दैछ, त्यो सन्देश लिएर तपाईँहरू राजधानीबाट आफ्ना गाउँ र बस्तीहरूमा जानुहुनेछ। यो परिवर्तनको सन्देश तपाईँहरूले गाउँका जनताहरूलाई सुनाउनुहुनेछ, बस्तीका जनताहरूलाई सुनाउनुहुनेछ। अब हामी परमादेशको बाटोबाट जनादेशको बाटोमा जानका लागि आएका छौँ। अब कसैले पनि चोर ढोकाबाट प्रधानमन्त्री बन्ने धृष्टता अब कहिले गर्ने छैन। नेपालको लोकतन्त्रले अब त्यो प्रकारको अभिशाप कहिले भोग्ने छैन भन्ने कुराको सन्देश दिने कुरामा हामी सफल हुनेछौँ। हो, तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वमाथि चौतर्फी घेराबन्दी छ। आज हेर्नुभयो भने गठबन्धनका नेताहरू आफ्नो नीतिको कुरा गर्दैनन्, सरकारले गर्ने कामका कुरा गर्दैनन्, विकासका कुरा गर्दैनन्, समृद्धिका कुरा गर्दैनन्, स्वाधीनता र स्वाभिमानका कुरा गर्दैनन्। गर्छन् के त भन्दाखेरि कसरी रोक्न सकिन्छ केपी ओलीलाई? अस्ति एकजना नेताले भने सुने मैले, केपी ओलीलाई अझै पुगेको छैन, दलक दिन पुगेको छैन भने। हामी पनि भन्छौँ केपी ओलीलाई अझै पुगेको छैन। के अर्थमा पुगेको छैन भन्दाखेरि हिजो हामीले नेता जोडेर एउटा बलियो शक्ति निर्माण गर्ने सपना देख्यौँ। हामीलाई लागेको थियो नेता सुध्रे होलान्, होइन रहेछ। र उनीहरूले हाम्रो आन्दोलनमाथि, हाम्रो नेतृत्वमाथि घात गरे। जनताले दिएको जनादेशलाई लगेर शेरबहादुरका पाउमा चढाउने काम गरे। र आज हामी भन्छौँ, हो हामीलाई पुगेको छैन, अब हामीलाई एक्लैको बहुमत दिनुहोस्, मिलाएर होइन। नेकपा एमाले एक्लैको बहुमत भएको भए त्यस प्रकारको धृष्टता कसैले गर्ने थिएन। मिलिजुली चल्दाखेरिको परिणाम राजनीतिक अस्थिरता हो। अब जनताले भन्नुपर्छ, यो मुलुकमा अब धेरै पार्टीहरूको आवश्यकता छैन। जति धेरै पार्टी त्यति धेरै अस्थिरता, जति धेरै पार्टी त्यति धेरै नीतिगत विचलन, जति धेरै पार्टी त्यति धेरै वैदेशिक चलखेल। अब मुलुकलाई बलियो बनाउने हो भने बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ। हो, हामीलाई अझै पुगेको छैन। नेकपा एमाले सबैभन्दा ठुलो त छ, तर राष्ट्र चलाउने बलियो शक्तिका रूपमा नेकपा एमालेको निर्माण अझै भइसकेका छैन। यो चुनावका माध्यमबाट हामी नेकपा एमालेलाई पहिलो शक्ति होइन, देशको नेतृत्व गर्ने बहुमत प्राप्त शक्तिका रूपमा स्थापित गर्न चाहन्छौँ। प्रचण्डलाई सुनाइदिए हुन्छ, केपी ओलीलाई अझै पुगेको छैन। राष्ट्रको नेतृत्व गर्नका लागि राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेको निर्माणको अभियान सुरु भइसक्यो। सुनाइदिए हुन्छ, केही फरक पर्नेवाला छैन, पुगेको छैन हामीलाई। तर सँगसँगै अर्को कुरा पनि सुन्छु म चाहिँ, होइन काङ्ग्रेसले न्यु खोज्यो भने त हामी एमालेसँग मिल्न सक्छौँ। कस्तो कुरा हो? एकातिर भनिँदैछ केपी ओलीलाई पुगेको छैन, दनक देखाइदिन्छ भन्ने, अर्कोतिर काङ्ग्रेसले न्यु खोज्यो भने केपी ओलीसँग मिल्छौँ भन्ने। अब यसलाई त हामीले कसरी बुझ्ने? र म तपाईँलाई भन्न चाहन्छु, पुष्पकमल दाहाल प्रचण्ड के भन्छन् र के गर्छन् भन्ने कुरा बुझिसकेकै छैन। हाम्रोतिर एउटा भनाइ छ, रङ बदल्नेहरूलाई, कुरा बदल्नेहरूलाई छेपारे प्रवृत्ति भन्ने गरिन्छ। तर म तपाईँलाई सुनाउन चाहन्छु, यदि छेपाराले पनि कुरा बुझ्थ्यो भने पुष्पकमल दाहाल प्रचण्डलाई हेरेर उनका कुरा सुनेर लजाउँथ्यो होला। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, हाम्रो पार्टीको अध्यक्षमाथि जुन प्रकारको घेराबन्दी भएको छ, त्यो घेराबन्दी हामीले नराम्रो काम गरेका कारणले होइन, देश र जनताका पक्षमा, स्वाधीनता र स्वाभिमानका पक्षमा र मुलुकको परिवर्तनका पक्षमा हामीले लिएका दीर्घकालीन महत्त्वका नीतिहरूका कारणले, गरेका कामहरूका कारणले, सङ्कल्पहरूका कारणले हामीमाथि घेराबन्दी भएको छ, हामीमाथि हमला भएको छ भन्ने कुरालाई तपाईहरू सबैले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। कतिलाई के लागेको छ भन्दाखेरि नेकपा एमाले पहिलो शक्ति भएको माओवादी केन्द्रसँग मिलेर हो भन्ने कुराको एक प्रकारको भ्रम पनि छ। म तपाईँहरूलाई भन्न चाहन्छु, गएको स्थानीय तहको निर्वाचनका समयमा काङ्ग्रेस र माओवादी सरकारमा थिए, हामी प्रतिपक्षमा थियौँ र धेरै ठाउँमा काङ्ग्रेस र माओवादी मिलेका थिए। हामीले उनीहरूको सामना गर्दा 45% स्थानमा विजय हासिल गरेका थियौँ एक्लै। र म तपाईँहरूलाई सुनाउन चाहन्छु, त्यति बेला हामीले जनताका बिचमा लिएर जाने दुईटा एजेन्डा थिए, प्रमुख एजेन्डा। एउटा एजेन्डा थियो हाम्रो पार्टीको नेतृत्वमा, हाम्रो अध्यक्षको नेतृत्वमा, केपी ओलीको नेतृत्वमा हामीले भारतीय नाकाबन्दीको डटेर सामना गर्यौँ र असफल बनायौँ। एउटा एजेन्डा यही थियो। अर्को एजेन्डा हाम्रो अध्यक्ष प्रधानमन्त्री भइसकेपछि उहाँले भन्दै गर्नुहुन्थ्यो, जनताका मुरझाएका सपनाहरूलाई मैले जागृत गर्ने काम गरेको छु भनेर भन्ने गर्नुहुन्थ्यो। र हामीले भन्यौँ, जनतामा विकासको सपना देखाउने नेताका रूपमा केपी ओली अगाडि आउनु भएको छ, उहाँलाई काम गर्न दिएन। केपी ओलीका पक्षमा मतदान गर्नुहोस्, हामी काम गरेर देखाउँछौँ भनेर जनताका बिचमा भोट मागेका थियौँ। यी नै दुईटा एजेन्डाले हामीलाई पहिलो पार्टी बनाइदियो।